ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत छ। हिजो विक्रम सम्वत 2080 साल कार्तिक महिनाको 30 गतेबाट विशेष रूपमा मंगलले आफ्नै राशिमा प्रवेश गर्दै हुनुहुन्छ, गरिसक्नु भएको छ र वृश्चिक राशिमा प्रवेश गर्दाखेरि शत्रु राशि तुला राशिबाट तपाईँको आफ्नै राशिमा प्रवेश गर्दाखेरि 12वटा राशिलाई शुभ र अशुभ प्रभाव मंगलको प्रभावले पर्नेछ भनेर म यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। केही महत्त्वपूर्ण जानकारीहरू रहेका छन् र केही राशिलाई निकै शुभ र निकै राम्रो योगहरू पनि बनेको छ। यहाँहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र दर्शक महानुभावहरू, 2023 नोभेम्बर महिनाको 16 तारिकबाट यो बिहानको 10:30 मंगलले आफ्नै राशिमा प्रवेश गर्नुभएको थियो। वैदेशिक ज्योतिष शास्त्र अनुसार यो एउटा मंगललाई उग्र ग्रह र ग्रहमा सेनापति ग्रह र रातो ग्रह, अग्नि ग्रह भनेर चिनिन्छ र यस अनुसार मंगल सूर्य ग्रहले हाम्रो शारीरिक ऊर्जालाई उग्र तत्त्वहरू नियन्त्रण गर्ने, जसमा हाम्रो अनिवार्य नियन्त्रणहरू वास्तविक शक्ति, धीरज, भक्ति, आत्मा आदिको केही पनि उपरोक्त कुनै पनि कार्यलाई ऊर्जा मंगलद्वारा निर्धारित हुने गर्दछ। र मंगलको प्रभावले व्यक्तिगत जीवन प्रभावशाली र विभिन्न कुराहरूमा निर्देशन देखेका कारणले यही 2080 साल कार्तिक 30 गतेबाट मंगलले आफ्नै राशिमा प्रवेश गर्नुभएको छ र नव विचारहरू, नयाँ डिजाइनहरू, नयाँ यस्तै क्षेत्रहरू, भूमि भवन, होटल व्यवसाय, आर्मी, पुलिस, राजनीतिक, कूटनीतिकका क्षेत्रहरूमा लिएर विभिन्न क्षेत्रहरूमा केही उतार चढावहरू पनि आउन सक्छ। 12वटा राशिलाई यो मंगलको प्रभावले हाम्रो शरीर ऊर्जालाई पनि नियन्त्रण गर्ने भएको कारणले मंगललाई हामीले विशेष रूपमा यो एउटा सेनापति ग्रह भनेर चिनिन्छ र वृश्चिक राशिमा यो गोचर गर्दाखेरि भूमि, सवारी साधन, पेट्रोलियम, तेल, ग्यास, रत्न आदिको कारक पनि मान्ने गरिन्छ र हाम्रो जीवनमा यो दुर्घटना, चोटपटक, सर्जरी आदिको प्रभाव भाव पनि मानिन्छ र अष्टम भावमा गोचर गर्नुभएको छ मंगलले। र बाह्रै राशिलाई यसको शुभ र अशुभको बारेमा मैले सम्पूर्ण जानकारीहरू लिएको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई साथ दिनुहोला। मंगलले राशि परिवर्तन गर्दाखेरि वृश्चिक राशिमा आउँदाखेरि कुन कुन राशिलाई कस्तो छ भनेर अब हामी कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला मेष राशिबाट। मेष राशि भएका व्यक्तिहरूका लागि मंगल तपाईँको आफ्नै राशिको स्वामी हो र विवाहको तपाईँको आफ्नै राशिको स्वामी भएका कारणले तपाईँको अष्टम घरमा तपाईँको गोचर गरेको छ। आजबाट मंगल र सूर्यको युति बनेको छ, साथमा रहेका छन्। यसले अष्टम भावमा जाँदै गर्दाखेरि दीर्घायु, अचानक दुर्घटना, गोपनीयता भाव पनि हो। अब परिवर्तन, घर परिवर्तन गर्दाखेरि तुला राशिबाट निस्केर वृश्चिक राशिमा प्रवेश गर्दाखेरि मेष राशिका व्यक्तिहरूलाई धेरै जीवनमा परिवर्तन, अचानक परिवर्तन, गुप्त ज्ञानको प्राप्तिको कारण बनेको छ। तपाईँको लागि जस्तोसुकै काम पनि मंगलले सहज रूपमा गराउने देखिएको छ। यसबाट तपाईँको लागि कुनै गलत कार्यमा, मङ्गलिक कार्यमा तपाईँको थोरै बाधाहरू आउन सक्ने सम्भावना देखिएका छन्। परिस्थिति आफै परिवर्तन हुँदै जाने मंगलले बनाएको छ। फेरि पनि विज्ञ व्यक्तिहरूसँग सल्लाह सुझाव लिएर काम गर्दा राम्रो छ। स्वास्थ्य, शारीरिक प्राथमिकता दिनुपर्ने अवस्था देखिएको छ र सवारी साधन चलाउँदाखेरि, यात्रा गर्दाखेरि मंगलको कारणले गर्दाखेरि चोटपटक, दुर्घटना हुने भएका कारणले सोच विचार गर्नुपर्छ, ध्यान दिनुहोला। पिएचडी गर्नेहरू, डाक्टर पढ्ने, इन्जिनियर पढ्नेहरूका लागि एकदमै राम्रो छ। ज्योतिषीय अङ्क अनुसार यो गुप्त विद्याको विशेष खोजी गर्नेहरूका लागि, तन्त्र मन्त्र विधि विधान साधन गर्नेहरूका लागि राम्रो छ। मेष राशिका व्यक्तिहरूलाई विभिन्न उपलब्धिहरू प्राप्ति हुन सक्ने देखिन्छ। लगानीकर्ताहरूका लागि पनि शुभ समय रहनेछ। र दर्शक महानुभावहरू, आठौँ घरमा तपाईँको यो मंगलको प्रवेशले विशेष रूपमा केही प्रभावितहरू पार्न सक्ने देखिन्छ। यसको दृष्टि चाहिँ तपाईँको पञ्चम घरमा, आय घरमा विभिन्न कारण पर्ने देखिएको छ र केही वित्तीय इन्भेस्टका क्षेत्रमा यहाँहरूका लागि सुरक्षित गर्न सक्ने देखिन्छ। सातौँ दृष्टि तपाईँको मंगलको अर्को घरलाई हेरिरहेको छ, आफ्नै राशिलाई। यसले गर्दाखेरि अलिकति शब्दहरूमा वाणीमा पनि विचार गर्नुपर्नेछ। वाणीले कसैलाई चोट पुर्याउने कार्यहरू नगर्नुहोला, झगडामा नपर्नुहोला। मङ्गलले राशि परिवर्तन गर्दाखेरि यहाँ तेस्रो घरमा पनि मङ्गलको आठौँ दृष्टि रहेका कारणले कुनै कुराकानीहरू गर्दाखेरि समस्या कारणहरू बन्न सक्छन्, विचार गरेर अगाडि बढ्नुहोला। तपाईँले दुईटै हातमा तामाको चुराहरू लगाउनु भयो भने शुभ हुनेछ। वृष राशि लिएको छु मैले। वृष राशिका व्यक्तिहरूलाई मङ्गल तपाईँको सप्तम घरमा गोचर गर्नेछन् र आफ्नै राशिमा यसले व्यावसायिक जीवनमा तपाईँको लागि पति पत्नी बीचको सम्बन्धलाई लिएर केही आक्रमण स्वभावको प्रविधि देखाएको छ र यसले गर्दाखेरि मङ्गल सप्तम घरमा रहँदाखेरि तपाईँलाई केही समस्याहरू उत्पन्न हुन सक्छन्, जस्तो पार्टनरसिपमा पति पत्नीमा अलिकति विचार गर्नुपर्ने अवस्था देखिन्छ र यसै गरी तपाईँको कुनै तर्क वितर्कहरू पनि उल्टिन सक्ने सम्भावना छ, असुरक्षितको भावनाहरू उत्पन्न हुन सक्छ। बाह्रौँ घरमा यसको स्वामी भएका कारणले सातौँ घरको गोचर तपाईँको लागि स्वास्थ्य सम्बन्धी, यसबाट तपाईँको लागि स्वास्थ्यलाई पनि अलिकति ख्याल गर्नुपर्ने देखिएको छ वृष राशिका व्यक्तिहरूलाई। मङ्गल सप्तम घरमा गोचर गर्दाखेरि तपाईँको यो घरमा विवाह एवं पार्टनरलाई लिएर अलिकति प्रभावित देखिएको छ। रिस आवेशमा नआउनुहोला, यसको अनुसरणको कारण पनि बन्न सक्छ र केही प्रभावका कारणले तनाव र वर्तमान केही दिशाहरू परिवर्तन हुन सक्छन्। मङ्गलको दृष्टिले गर्दाखेरि अलिकति सम्बन्धलाई अझै प्रभाव पार्न सक्ने आक्रमणका योगहरू छन्। अर्को घरमा मङ्गलको अष्टम दृष्टि भएका कारणले गर्दाखेरि स्वास्थ्य समस्या, पारिवारिक समस्याहरू, विभिन्न कारणहरू पनि आउन सक्ने देखिएको छ र जीवनसाथीसँग विशेष गरेर समाधान अपनाउनु पर्ने अवसरहरू देखिएका छन्। केही नकारात्मक आशंकाहरू बनिरहेका छन् र अलिकति उतार चढाव मङ्गल खराब रहेको छ तपाईँका लागि। जो वृष राशिको हुनुहुन्छ यहाँहरूले मुङफेली भेली तपाईँले कुनै पनि मन्दिरमा गएर चढाइदिनु भयो भने राम्रो हुन्छ। मिथुन राशि लिएको छु मैले। मिथुन राशिका व्यक्तिहरूलाई यो मङ्गलको गोचर षष्ठम स्थानमा रहनेछ। यसले गर्दाखेरि तपाईँको लागि एउटा प्रभावशाली योगहरू, विदेशको यात्राको योगहरू, तपाईँका शत्रुमाथि विजय प्राप्तिका योगहरू, प्रतिस्पर्धीहरूमाथि उच्च प्रभावहरू रहने तपाईँको योग राशि अनुसार देखिएको छ। र जति पनि मिथुन राशि हुनुहुन्छ, मिथुन राशिका व्यक्तिहरूलाई वास्तविक जीवनमा खुसी, सुख, शान्ति, समृद्धि, खेलकुदमा तपाईँले भाग लिन सक्ने, जीवनमा अनेक प्रकारका कामहरू गर्न सक्ने, लगानी गर्न सक्ने, शुभ समाचारहरू प्राप्त गर्ने, दोहोऱ्याएर कामहरूमा अगाडि बढ्न सक्ने, समस्याहरूलाई पार गर्न सक्ने अनेक प्रकारका योगहरू छन्। मङ्गल ग्रहको प्रभावले विभिन्न आफ्ना जतिसुकै अप्ठ्यारा परिस्थितिहरू त्यति अन्त हुनेछन्। चौथो दृष्टि तपाईँको नवम भावमा सातौँ भावको मालिकले यसले चाहिँ तपाईँलाई विवादको सम्भावना देखाए तापनि आफ्नो बल बुद्धिको कारणले धेरै राम्रो देखिन्छ। बाबाको स्वास्थ्यलाई चाहिँ अलिकति नकारात्मक प्रभाव पार्न सक्छ, स्वास्थ्यप्रति अलिकति ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। बाह्रौँ घरमा यसको दृष्टि रहेका कारणले यात्राको अवसरहरू, विदेश यात्राको योगहरू, खर्च पनि बढ्न सक्ने देखिएको छ। मङ्गल पनि तपाईँको लागि मध्यम रहेको छ मिथुन राशिका लागि। र दृष्टिहीन व्यक्तिहरूका लागि अलिकति सेवा गरिदिनु राम्रो हुन्छ। चिडचिडापन, आक्रमण, रिस, आवेश, निद्राको समस्याहरू, यी विभिन्न कारणहरू देखिएका छन्। यस्तै तपाईँको लागि अलिकति प्रभाव परिरहन सक्ने सम्भावना रहेको छ र नियमित रूपमा तपाईँले गौमाताको सेवा गरेमा राम्रो प्रतिफल र राम्रो फलहरू प्राप्त गर्न सक्ने योगहरू पनि बनेका छन् जति पनि मिथुन राशि हुनुहुन्छ। अब मैले अर्को कर्कट राशि लिइसकेको छु। कर्कट राशि हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु जति पनि स्वदेश विदेशमा हुनुहुन्छ। कर्कट राशिका व्यक्तिहरूलाई के कस्तो छ भन्दा मङ्गल पञ्चम भावमा गोचर गर्नेछ। यसले यो प्रेम, शिक्षा, सन्तान, पुण्य भाव हो र तपाईँको लागि यो महिनाभरि मङ्गलको प्रभावले वृश्चिक राशिमा गोचर गर्ने हुनाले जति पनि कर्कट राशि हुनुहुन्छ उहाँहरूलाई निकै राम्रो परिणाम, शुभ फलहरूको प्राप्ति हुने, मेकानिक इन्जिनियरको तयारी गर्ने, डाक्टर पढ्ने, नर्स पढ्ने, सन्तान माता पिताबाट राम्रै प्रतिफल प्राप्तिको योग छ। अलिकति आवेशमा नआउनुहोला। व्यवहारले राम्रै योगहरू देखिन्छ। कुनै महिला विशेष पालनको सल्लाह सुझाव तपाईँको लागि मार्गदर्शनीय हुनेछ र केही गर्मी लाग्ने समस्याहरू पनि उत्पन्न हुन सक्छ। तर यहाँहरूको लागि जति पनि कर्कट राशि हुनुहुन्छ उहाँहरूको लागि एकदमै शुभ, सकारात्मक, राम्रो परिणामहरू जीवनमा अनुकूल रहनेछ र केही तपाईँको जीवनमा पञ्चम भावमा यसको दृष्टि रहँदा अष्टम भावमा पुनः दृष्टि रहेका कारणले गर्दाखेरि यो पति र पत्नी बीचको सम्बन्धलाई यसले प्रभाव पार्दिन सक्ने देखिएको कारणले अलिकति होसियारी अपनाउनु पर्ने हुन्छ र साथमा चाहिँ पैसा लगानी गर्न सक्नुहुन्छ। तपाईँको भूमि, भवन, होटल व्यवसाय यी क्षेत्रमा निकै फलदायीको योग बनेको छ। मङ्गलबारको दिनमा हनुमानजीको पूजा गरिदिनु होला, धेरै राम्रो परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ भने सिंह राशि लिएको छु मैले। सिंह राशिका व्यक्तिहरूलाई मङ्गल तपाईँको चौथो भावमा गोचर गर्नेछ। यो लाभकारक योग बनेको छ र तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि आदि पैतृक सम्पत्ति यी विभिन्न शुभ परिणामहरू आउनेछन्। मङ्गल तपाईँको वृश्चिक राशिमा गोचर गर्दाखेरि यो जति पनि सिंह राशि हुनुहुन्छ सवारी साधनको उपयुक्त योगहरू देखिन्छ। जीवनमा केही अवारहरू प्राप्ति हुन सक्छन्।
र अर्को कुरा चाहिँ तपाईँको नयाँ जीवनको योगहरू देखिन्छ। केही टकरावका प्रबल योगहरू पनि बनेका छन्। समस्याहरू कम हुन सक्ने देखिन्छ। मङ्गलको गोचर तपाईँका राशिमा शुभ नतिजाहरू प्राप्ति, आफ्नै घरमा सत्यनारायण भगवानको कथाहरू, शुभ कर्म शुभ कार्यका योगहरू देखिन्छन्। शुभ परिणामको योगहरू देखिएको छ। चतुर्भावमा मङ्गल रहेका कारणले सातौँ, दशौँ, एघारौँ भावमा पूर्ण दृष्टि छ। अब यसका कारणले गर्दाखेरि तपाईँको चौथो दृष्टि जीवनमा अलिकति साथमा अलिकति थोरै प्रभावित नपार्ला भन्न सकिँदैन। दुई बीचको अलिकति सङ्घर्ष, आशंका, शङ्काहरू देखिए तापनि व्यापार र व्यवसायका क्षेत्रबाट भने उहाँहरूको लागि शुभ नतिजाहरू प्राप्ति हुन सक्ने, शुभ परिणामहरू प्राप्ति हुन सक्ने, व्यापार व्यवसायबाट वित्तीय क्षेत्रबाट लाभ प्राप्तिको योगहरू देखेका छन्। कला, सङ्गीत, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा विभिन्न क्षेत्रमा राम्रो परिणामहरू प्राप्त गर्न सक्ने योगहरू बनेको छ। अर्को राशि मैले लिएको छु कन्या राशि। स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। मङ्गलले राशि परिवर्तन गर्दा कन्या राशिका व्यक्तिहरूलाई यो तेस्रो घरमा गोपनीयता र अष्टम भावमा शासन गर्ने भएका कारणले यो सम्बन्धमा तपाईँको लागि केही यात्रा, प्रतिनिधि, स्वर्गीयको योगहरू देखिन्छ। अर्को कुरा चाहिँ तपाईँको लागि यसले आँट, बल, पराक्रम, ऊर्जा, शक्ति धेरै योगहरू देखिएका छन्। सृजनात्मक कुराहरू देखिएका छन्। जीवनमा राम्रो प्रतिफल प्राप्त गर्न सक्ने देखिन्छ। आत्मनिर्भर, देश विदेशको यात्राको योगहरू, परिस्थिति परिवर्तनका योगहरू तपाईँको लागि अष्टमेशको भएका कारणले साथमा युद्ध झगडाको सम्भावना पनि देखिन्छ। कल्याणको प्रति सचेत रहने कोसिस गर्नुहोला। सवारी साधन चलाउँदाखेरि अलिकति ध्यान दिनुपर्ने अवस्था हुन सक्छ मङ्गल तपाईँको लागि। र यसै गरी मङ्गल तपाईँको षष्ठौँ घरमा र नवौँ घरमा पूर्ण रूपमा यसले दृष्टि राखेका कारणले विद्यार्थीहरूका लागि, ज्ञानका लागि, शिक्षा दीक्षाका लागि यो शुभ परिणामहरू प्राप्ति हुन सक्ने देखिन्छ। स्वास्थ्यको विषयमा ध्यान दिनुपर्ने देखिन्छ कन्या राशिलाई। अष्टम दृष्टि तपाईँको लागि दशम घरलाई देखिरहेको कारणले केही समस्याहरू र केही सजगता पनि अपनाउनु पर्ने भएको छ र मङ्गलबारको दिनमा हनुमानजीको तुलसीको मालाले जप गर्नु शुभ परिणामहरूको फलको प्राप्ति हुनेछ। तुला राशि लिएको छु मैले। तुला राशिका जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो विशेष रूपमा पराक्रम भावमा रहेका कारणले गर्दाखेरि ब्याङ्क ब्यालेन्सको वृद्धि, धन सम्पत्तिको वृद्धि, mutual fund, stock market, online market, digital market, व्यापार व्यवसाय, लामो दूरीको यात्रा, वैदेशिक यात्रा, प्रियजनसँगको सम्बन्ध निकै मिठास र निकै राम्रो देखिएको छ र जीवनमा एकदमै राम्रो मितभाषी बन्न सक्ने योगहरू रहेका छन्। तुला राशिका लागि दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्ने देखिन्छ। र यसै गरी तपाईँको लागि नवम भावमा पूर्ण दृष्टि, जसका कारणले देवलाई मन मन्दिर, तीर्थयात्रा, शुभ कर्म, शुभ कार्य, विभिन्न शुभ समाचारहरू प्राप्ति गर्ने योगहरू बनेका छन्। भाग्यले निरन्तर साथ दिनेछ। विद्यार्थीहरूका लागि पढाइ लेखाइमा पनि राम्रो परिणाम र प्रतिफल प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। जीवनमा केही अनिश्चित समय आए तापनि जीवनको अनेक प्रकारका समृद्धि, सुख, शान्ति आदि प्राप्ति देखिएका छन् र भाग्यले निरन्तर साथ दिनेछ। यो समय तपाईँको लागि शुभ रहेको छ। यसै गरी शिक्षिकाका लागि तपाईँको लागि राम्रो छ, भाग्यले साथ दिनेछ। अब यसै गरी उहाँहरूले मङ्गल ग्रहको लागि बीज मन्त्रको जप गरिदिनु भयो भने धेरै राम्रो हुन्छ। समग्रमा जति पनि तुला राशि हुनुहुन्छ उहाँहरूको लागि सूर्य मङ्गलले तपाईँलाई शुभ फलको आगमन गराउँदै हुनुहुन्छ। वृश्चिक राशि लिएको छु मैले। वृश्चिक राशिका व्यक्तिहरूलाई विवाह मङ्गलले तपाईँको षष्ठम भावको शनि मङ्गल तपाईँको वृश्चिक राशिमा गोचर गर्दाखेरि आफ्नै राशिमा आउँदाखेरि उहाँहरूको लागि निकै फलदायक शुभ साबितका योगहरू, देश विदेशको यात्राहरू, आत्मविश्वास, उत्तम स्वास्थ्य प्राप्ति, मान सम्मान, विभिन्न क्षेत्रबाट खेलकुद जगतबाट तपाईँको लागि राम्रो योगहरू, कोर्ट कचहरीमा मुद्दा मामिलामा विजय प्राप्तिका योगहरू, यी विभिन्न कारणहरू देखिएका छन्। यसबाट तपाईँको लागि मङ्गलको गोचरले सुख चतुर्भाव, सप्तम भाव, अष्टम भावमा पूर्ण दृष्टि, जसका कारणले आफ्नै राशिमा आउने भएका कारणले पनि यहाँ तपाईँको लागि राम्रो प्रतिफल प्राप्ति हुन सक्ने योगहरू वृश्चिक राशिलाई देखिएका छन्। वृश्चिक राशिका व्यक्तिलाई पति पत्नी बीचको सम्बन्ध अलिकति मध्यम हुन सक्ने देखिएको छ। फेरि पनि उच्च कुराको या आर्मी, पुलिस, सेनापतिहरूका लागि उहाँहरूको लागि एकदमै राम्रो छ, फलदायक बनेको छ। विदेश यात्राको योगहरू बनेको छ। धन सम्पत्ति, व्यापार व्यवसायमा राम्रो योगहरू बनेका छन्। र आठौँ घरमा मङ्गलको पूर्ण दृष्टि भएका कारणले तपाईँलाई वित्तीय प्रशंसा, जीवन प्रदर्शनी तपाईँको जीवनमा अनिश्चित पनि आउन सक्ने देखिन्छ। अतिरिक्त ऊर्जा शक्तिको योगहरू समाधानीपूर्वक अगाडि बढ्नुहोस्, धेरै राम्रो प्रतिफल प्राप्त हुन सक्ने योगहरू रहेका छन्। भाग्यले साथ दिनेछ। र तपाईँले दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुहोस्, धेरै राम्रो परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। अब मैले अर्को धनु राशि लिएको छु। मङ्गलले राशि परिवर्तन गर्दा धनु राशिमा 12औं भावमा मङ्गलको प्रवेश हुनेछ।
यसमा चाहिँ तपाईँको लागि 12औं घरमा प्रवेश गर्ने भएका कारणले गर्दाखेरि तपाईँको विदेश भूमि, देश विदेश, मल्टिनेसनल, इन्टरनेसनल कम्पनीहरूबाट, बहुराष्ट्रिय कम्पनीबाट लाभ प्राप्ति, विदेशको यात्रा सफल हुन सक्ने, जागिर पेसा तपाईँको लागि राम्रो हुने, सुरक्षाकर्मी बहुराष्ट्रिय कम्पनीहरूबाट धन सम्पत्ति प्राप्ति हुन सक्ने अत्यन्त राम्रो योगहरू बनेको छ र भाग्यले निरन्तर साथ दिनेछ। वृश्चिक राशिमा गोचर गरेका यस मङ्गलदेवले जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ धनु राशिको, उहाँहरूलाई विदेशको अवसर, विदेश गएर पढ्ने सपनाहरू, इच्छाहरू पूर्ण हुनेछ। जो सिङ्गल हुनुहुन्छ उहाँहरूका लागि पनि राम्रो छ। विदेशी भूमिमा राम्रो देखिएको छ। माता पिता, दाजुभाइ, दिदीबहिनीको सल्लाह सुझावले पनि तपाईँको लागि मार्गदर्शन गर्नेछ र भाग्यले साथ दिनेछ र विदेशको यात्रा एकदमै सुखजनक छ। शत्रुको नाशको योग बनेको छ। साथमा चाहिँ भाइ बहिनी अत्याधिक तपाईँका लागि आफ्नै स्वभावमा चल्ने खाले हुनेछन् र केही समस्याहरू उत्पन्न गराउन सक्छन्, तर यहाँहरूको लागि यो सेवा भाव सञ्चित रहनु राम्रो हुनेछ। शिक्षिकासँग सम्बन्धित कानुनी विषयहरू, तपाईँको घर खर्चहरू, केही सकारात्मक पक्षहरू, केही क्षतिहरू पुर्याउन सक्ने देखिन्छ र समग्रमा तपाईँको लागि साथी, जीवनसाथीप्रतिको अत्यधिक शुभ सङ्केतहरू देखिएका छन्। केही स्वास्थ्य सम्बन्धी केही समस्याको सामना गर्नुपर्ने पनि हुनसक्छ र तपाईँको लागि साथमा केही अलिकति प्रभावित हुन सक्ने देखिन्छ। र तपाईँले मन्दिरमा गएर भेली, मुमफलीहरू यदि मिठाईहरू चढाउनुहुन्छ भने राम्रो हुन्छ। अब अर्को मकर राशि लिएको छु मैले। मकर राशिका व्यक्तिहरूका लागि यो समय मङ्गल तपाईँको लागि पूर्ण रूपमा अब आय भावमा गोचर गर्दै हुनुहुन्छ। यो कस्तो छ भन्दाखेरि उहाँहरूका लागि तपाईँको लागि रियल इस्टेट, घर जग्गा जमिन भूमि सम्बन्धी लगानीकर्ताहरूका लागि अनि आइपिओ, एनजिओ, इन्टरनेसनल, मल्टिनेसनल बहुराष्ट्रिय कम्पनीहरू, share market, online market, digital market, banking संस्थाहरूसँगको सम्बन्धमा एकदमै राम्रो स्रोत साधनहरू प्राप्ति हुन सक्ने देखिन्छ। आर्थिक दृष्टिकोणबाट लेखाजोखा बलियो हुने रणनीतिहरूका लागि मङ्गलको यहाँ वृश्चिक राशिमा तपाईँको लागि जति पनि यो मकर राशिको हुनुहुन्छ दाजुभाइ, दिदीबहिनी, मामा, चाचा, चाची, यी विभिन्नबाट तपाईँको लागि एकदमै शुभ योगहरू बनेको छ। पञ्चम भावमा पूर्ण दृष्टि रहेको छ, जसका कारणले एकाअर्काप्रति वित्तीय लाभहरू, सट्टापट्टा, share market, online market, digital market विभिन्न क्षेत्रबाट राम्रो छ। एकैसाथमा तपाईँको लागि यहाँहरूको लागि उत्कृष्ट प्रदर्शन गर्न सक्ने योगहरू छन्। कामयाब बन्न सक्नुहुन्छ, सफलता प्राप्तिका योगहरू छन्। यसै गरी तपाईँका विभिन्न निर्णयहरू लिन सक्नुहुन्छ। यस पक्षमा तपाईँको लागि अत्यन्त शुभ राम्रो परिणामहरू प्राप्ति हुने योगहरू बनेका छन्। भाग्यले साथ दिनेछ र समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। अब मैले कुम्भ राशि लिएको छु। कुम्भ राशिका व्यक्तिहरूका लागि मङ्गल तपाईँको लागि पूर्ण रूपमा दशम स्थान कर्म स्थानमा रहेका छन्। यहाँ जति पनि कुम्भ राशि हुनुहुन्छ, विदेश जाँदै हुनुहुन्छ, विदेशको भ्रमण गर्दै हुनुहुन्छ भने एकदमै शुभ छ। राजनीतिक कूटनीतिकमा हुनुहुन्छ भने धेरै राम्रो छ। यहाँहरूका लागि लेखाजोखामा राम्रो छ। कला, सङ्गीत, राजनीतिक, कूटनीतिक, शिक्षा दीक्षामा राम्रो छ। राज्यबाट ठुलो लाभहरू प्राप्ति गर्न सक्ने देखिन्छ। यसै गरी तपाईँका लागि व्यापार व्यवसायमा महत्त्वपूर्ण लाभहरू, अतिरिक्त मान सम्मान, इज्जत र भविष्य सम्बन्धितका योगहरू, व्यवसायमा ससाना भाइहरू या चचेरा भाइहरूसँगको सम्बन्धमा पहलमा तपाईँको लागि मङ्गल अत्यन्त सप्तम भावमा पाँचौँ घरमा आफ्नो प्रभावहरू रहिरहने देखिएको छ। र तपाईँको विवाह र मङ्गल चतुर एवं तपाईँको सार्वजनिक छवि केही थोरै चिन्ता बढाउन सक्ने भए तापनि मङ्गलको सप्तम स्थानमा दृष्टि, घरको निर्माण उपयुक्त रहन सक्ने देखिन्छ। पारिवारिक सुख शान्ति, जीवनमा समृद्धिमय रहन सक्ने देखिएको छ र साथमा चाहिँ पञ्चम भावमा पूर्ण दृष्टि छ, अष्टम भावमा पूर्ण दृष्टि छ। केही चुनौतीको खाडलहरू पनि आउन सक्छन् भनेर देखिएको छ। अलिकति होसियारीसँग काम गर्नु, तर रोमान्स र रोमान्टिकका योगहरू देखिएका छन्। प्रेम विवाहको योगहरू जोडिएको छ। साथमा चाहिँ माता पिताको लाई, सन्तानको सम्बन्धीलाई केही चिन्ताको भावबाट भरिन सक्ने देखिन्छ। दैनिक रूपमा हनुमान चालिसाको जप गर्नुहोला, राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ भने मीन राशि लिएको छु मैले। मीन राशि भएका व्यक्तिहरूका लागि विशेष मङ्गल नवम भावमा गोचर गर्दै हुनुहुन्छ र तपाईँको लागि यो माता पिता धर्म, लामो दूरीको यात्रा, तीर्थयात्रा या भाग्य स्थानको बारेमा गुप्त धार्मिक विषयलाई जोडिएर हेर्दाखेरि मीन राशिका व्यक्तिहरूलाई यो वृश्चिक राशिमा गोचर गर्दा यस दौरामा दान पुण्य नजर देखिएका छन्, बढी आएका छन्। तपाईँले दिव्य दर्शनहरू, देवलाई मठ मन्दिर, तीर्थयात्राको योगहरू बनेको छ र विभिन्न योजनाहरू बनाउन सक्नुहुन्छ। यस राशिका व्यक्तिलाई उच्च टेक्निकल क्षेत्रका मास्टर या अध्ययन गर्न चाहनेहरूका लागि पनि शुभ समय देखिएको छ। सबै कुराहरू तपाईँको लागि नवम भावमा एकदमै राम्रो देखिएको छ र भगवानको कृपा आशीर्वादले तपाईँले विभिन्न व्यक्तिलाई प्रभावित पार्न सक्ने देखिएका छन् र यहाँहरूको लागि केही खर्च चाहिँ बढ्न सक्ने सम्भावना मीन राशिलाई देखिन्छ। केही समस्याको कारण पनि बन्न सक्छ। तेस्रो घरमा मङ्गलको पूर्ण दृष्टि छ, जसका कारणले आत्मविश्वास र मूर्खतालाई अगाडि बढाउन सक्छ। यसले गर्दाखेरि अलिकति आफ्नो शब्दहरूको लागि जवाब दिनु अगाडि सोच विचार गरेर अगाडि बढ्नुहोला। धेरै समाधानी अपनाउनुहोला, आक्रमणमा नआउनुहोला, रिसमा नआउनुहोला, आवेशमा नआउनुहोला, आफ्नो छवि बिग्रन सक्छ। अतिरिक्त यो चतुर्भावमा अष्टम भावमा दृष्टि तपाईँको घर जग्गा जमिनलाई पनि प्रभावित पार्ने, केही दिक्क लाग्दो बनाउन सक्छ र आफ्नो आमाको स्वास्थ्यलाई पुनः ध्यान दिनुपर्ने देखिन्छ, आफ्नो स्वास्थ्यलाई पनि ध्यान दिनुपर्ने हुन्छ। र केही यो जति पनि मीन राशिका व्यक्तिहरूलाई अलिकति थोरै अशुभ प्रभावहरू रहन सक्ने सम्भावना भएको कारणले विचार गर्नुहोला मङ्गलको। अनि दैनिक रूपमा हनुमानजीलाई तपाईँले चोला चढाउने, हनुमान चालिसाको पाठ गर्ने आदि कार्यहरू गर्नुभयो भने तपाईँको जीवनमा शुभ फलको परिणामहरू र फलहरू प्राप्ति हुनेछन् भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। दर्शक महानुभावहरू, मङ्गलले राशि परिवर्तन गर्दा तपाईँको जीवनमा के कस्तो प्रभाव पर्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ भनेर यी सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भएको थिएँ। एक महिनासम्ममा यो मङ्गल पनि तपाईँको राशिमा गोचर गर्नेछ। शुभ र अशुभको बारेमा हामी चर्चा गरेका थियौँ। राधे राधे, जय माताजी, जय श्री हनुमानजी, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु। सबैले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला।